तिमीले पहिले अगाडि।
उसले
तिमी भन, तिमी
मलाई आउँदैन, मलाई आउँदैन।
अनि सुटिङमा कस्तो भयो अरे क्या?
सुटिङमा कस्तो भयो, कस्तो महसुस भयो तिमीलाई?
अघि त्यो अनि आउँदाखेरि यस्तो गरेको पर्सन आँखा चाहिँ छोपेर हेर्दै थियो त।
राम्रो। राम्रो।
त्यो
फर्स्ट सिनमै।
हो।
के भयो होला?
नाङ्गे भएर?
दिदीबाट सुरु गरौँ ल, पक्रिनु त दिनु।
I don't know.
के भन्नु, मेरो एक्सपिरियन्स त अब थिएटरको सँगै काम गरेको पशुपति होइन, बुद्धि, विजय, स्मिता अनि आरके त अब मैले ठुलो हुँदै गएको देखेँ, आफूलाई कति बुढी बनाउँछु म फेरि सधैँ देखेको टिमसँग काम गर्न, जन भाइसँग काम गर्न चाहिँ रमाइलो भयो, किनभने फरक हुन्छ भन्ने थाहा थियो नि त।
सधैँ।
अनि मलाई यो एउटा जब आँखा हामी सुट गऱ्यौँ, भर्खरै रिसेन्टली सुट भयो होइन, टाइम लागेको फिल्म हो, गर्ने बेलामा चाहिँ मलाई स्क्रिप्ट पढ्दा चाहिँ एउटा मजा चाहिँ के आएको थियो भने वाक्क भएको थियो क्या चोर्ने लुट्ने फिल्मसँग। अनि ब्रेक, मेरो लागि ब्रेक हो कि ल धेरै सिन छैन दिदी भन्दा पनि उनीहरू कुरा गर्न आउँदा पनि ल म गर्छु भने, अनि रमाइलो भयो। 2 दिन सुट थियो मेरो त, मजै आयो मलाई त। त्यहाँ बस्छु होला, खान्छु होला, सुकुम्बासी बस्तीमा गएर सेटल हुन्छु होला कि हुन्न होला भन्ने डर थियो। तर एज एन एक्टर गइसकेपछि मलाई फर्स्ट इन्सपायर गरेर चाहिँ विजयले हो। विजय पानीमा डुबेको भर्खर निस्किएको थियो सिनबाट होइन, अनि मलाई ल विजय पानीमा जान सक्छ भने म यहाँ 2 दिन एडजस्ट गर्छु होला भन्ने थियो, अनि गरेँ पनि, भयो पनि।
यताबाट जाओस्, त्यो त
उता माइक छ नि त,
होइन दाइ भन्नु न, दाइ दाइ भन्नु।
हो र।
तिमी जाऊ अनि।
अब मलाई त अब हेरिहाल्नु होला तपाईँहरूले होइन, मलाई त यस्तै खालको रोल गर्न बढी मनपर्ने मान्छे म, तर रोल चाहिँ बोलिरहने पाउँछु धेरै नै होइन। अनि यो पटक चाहिँ डाइलगै छैन, डाइलगै छैन, डाइलगै छैन भनेपछि बडा खुसी भयो म सबैभन्दा पहिले। डाइलग छैन भनेपछि जोनले भनेपछि अर्कोले भन्यो, त्यसपछि डाइलग छैन दाइ, डाइलग छैन ल, त्यसपछि एउटा पनि छैन, एउटा चाहिँ छ भनेपछि ल बल्ल आनन्दले आँखाले मनले काम गरौँ त एकचोटि भनेर गरियो। मेरो लागि त रमाइलो भयो, राम्रो भयो। पानीमा डुब्दाखेरि खुट्टातिर के के आइपुग्थे, तर पनि खर्र के आउँथ्यो, कता यसो समात्यो अर्कोतिर निक्लिन्थ्यो होइन। बागमतीको आफ्नै कथा छन् फेरि, अनि त्यो कथाभित्रको आँखा फेरि आँखाले देख्ने कुराहरू फरक हुँदो रहेछन्। मैले देख्ने, अर्कोले देख्ने, हामीले सबैले देख्ने बाहिरको चित्र जस्तो त्यहाँभित्रको चित्र फरक छ। त्यो चित्र हेर्न पाइयो, त्यहाँभित्रको बस्तीको चित्र हेर्न पाइयो। अनि म आफै विजय बरालले पनि त अनुभूति नगरेको कुरा हेर्न पाइयो, देख्न पाइयो। एक्टरलाई त्यही नै हो लर्निङ, अब्जर्भेसन, त्यो हिसाबले सिकाइको माहौल भयो। जोन त्यसै पनि राम्रो गरी डिरेक्सन जोनले गर्नुभएको छ, कन्सेप्ट क्लियर छ उहाँको के गर्ने भन्ने कुरा, त्यो चाहिँ राम्रो लाग्यो मलाई जोनको। यस्तै हो।
त्यो अनुभव लिएर तपाईँ जुन दुःख मेहनत गर्यो भन्नुभयो, आज त्यो अनुभवले आज पर्दामा देख्न पाउँदाखेरि होइन, अहिले पछिल्लो समय त तपाईँ यो फिल्मको टिजर ट्रेलर आउँदाखेरि डाइलग बोल्दा होस् नबोल्दा होस्, जस्तै अर्को तपाईँको कमिङ प्रोजेक्टको पनि त्यो अहिले एकदमै धेरै चर्चामा हुनुहुन्छ, एकदमै धेरै तारिफ पाइरहनु भएको छ। अहिले पर्दामा हेरिरहँदाखेरि आफूलाई हेर्दा र आफू सँगसँगै गरेको कलाकारलाई देख्दा कस्तो अनुभव भयो?
सबैजना खतरनाक खतरनाक कलाकारहरू हुन् त्यहाँ जो जोजना देखियो। त्यो हिसाबले चाहिँ मलाई त अब आफ्नोभन्दा अरूको हेरिरहेको थिएँ, आफ्नो चाहिँ अरूले भनिहाल्छ, अरूको चाहिँ आफू हेर्छु भनेर त्यसरी हेरिरहेको थिएँ। अनि आफ्नो पनि कमी त भइहाल्छ, अझ यस्तो गर्दै अब आफैले हुन्थ्यो भन्ने महसुस भयो। अब के प्रश्नबाट बाहिरै हो म होइन होला, तर
प्रश्नभित्रै हुनुहुन्छ। अनि ल तपाईँलाई कनेक्ट गरेँ मैले, अरू फिल्ममा तपाईँलाई हेर्दै गर्दा पर्दामा हेर्दाखेरि तपाईँको डाइलगमा जुन पन्च लाइन हुन्छ सबभन्दा धेरै अडियन्स हाँस्ने होइन, विजय बराल आयो, पुनित तामाङहरू आयो भन्दाखेरि कबड्डी फिल्म हेर्दा होस् अथवा जुनसुकै फिल्म हेर्दा होस्, त्यो त्यसमा नबोलिकनै एक्टिङ गर्दाखेरिको त्यसको भिन्नतालाई आफू कसरी?
हो हो, त्यो त एक्टरलाई त फाइदा हो नि त्यो त। अब अडियन्सलाई चाहिँ विजयले हँसाएन भन्ने हुनसक्ला, तर सधैँ विजयले किन हँसाउने होइन, विजय पनि त दुःखी मान्छे हो नि त, ऊ पनि चिन्तित मान्छे हो, खालि हँसाउने ठेकाले आएन भने जस्तो। सिनेमामा मैले हँसाइरहन्छु भने ठेका पनि होइन, जस्तो डिरेक्टरले दिन्छ त्यस्तै गर्ने नै हो मेरो काम चाहिँ। तर त्यही हिसाबले मेरो लागि चाहिँ भयङ्कर राम्रो चिज हो यो होइन। अब यसले दर्शकले हेरिरहँदा पनि महसुस गर्नुहुन्छ होला, यसले यो काम गर्यो, यसले पनि सक्छ होला भन्ने एउटा महसुस गर्नुहुन्छ होला। किनकि हँसाइरहन त मेरो लागि सजिलो कुरो हो, धेरैमा गरिसकेको काम हो। त्यो हिसाबले फरक त पाइहाल्नुभयो। अब ठ्याक्कै उल्टो छ त, अब डाइलगै नभए जस्तो उल्टो भइहाल्यो। सिम्बोलिक क्यारेक्टरको रूपमा छ, सोसाइटीको आँखा जस्तो, अनि त्यो भएर चाहिँ मेरो लागि चाहिँ गजब छ, अडियन्सको लागि पनि गजब हुन्छ जस्तो मलाई लाग्छ। मैले पनि धेरै पछाडि सिनेमा हेरेको आज यो बनिसके पछाडि, त्यही भएर मलाई त भयङ्कर मजा लाग्यो, राम्रो लाग्यो। अझ सोच्न बाध्य बनाउँछ अरू कुरा भन्दा पनि।
तपाईँलाई स्पेसली फ्रेम आउट गरौँला, पशुपति र जुनियर म्याराथन म गइनँ, दुईवटा नयाँ कलाकारको बारेमा तपाईँले उहाँको भविष्य के छ, कस्तो काम देख्नुभयो, सँगसँगै काम गर्दा आज
अघि भर्खर अर्कालाई त्यहाँ बसेर हेरिरहेको थिएँ, भयङ्कर यार मजा आयो।
स्मिता र अर्को
किन भन्दाखेरि त्यो बेला खिचिरहँदा पनि, अब खिचिरहँदा त के हुन्छ भने एक्टरले आफ्नो काममा ध्यान दिइरहेको हुन्छ, अरूले गरेको के छ याद हुँदैन, अनि आफ्नो सिन गर्ने हिँड्ने हो। अझ समग्र फिल्ममा जोडेर हेर्दाखेरि त दुईजना हेर्दा माया लाग्छ, रुन मन लाग्छ दुईजनालाई हेर्दा। त्यो अवस्था दुईजना चरित्रको हिसाबले उहाँहरूले गर्नुभएको काम चाहिँ अरूलाई रिलेट गरिदिन्छ क्या, अरू चिजलाई। आफै या काठमाडौँ आउने सङ्घर्षले आएका साथीहरूलाई गर्ला, या यही सङ्घर्षमा काठमाडौँ बाँच्न आएको सपना देख्नेहरूको लागि पनि यो रिलेट गर्ला। त्यो हिसाबले दुईजनाले भयङ्कर काम गर्नुभएको छ। यो पछाडि सम्भावना धेरै छ। डिरेक्टर साहबहरूले अहिले नै लिनु भएन भने गाह्रो छ फेरि, किनभने उहाँले टाइम दिनु चाहिँ हुँदैन पछि कुरा फेरि। त्यो हिसाबले भयङ्कर राम्रो काम छ। मैले त जज कसरी गर्ने, एक्टरको हिसाबमा चाहिँ राम्रो काम हो। दुईजना राम्रो एक्टर हो मैले भन्नै पर्दैन, तर पर्दामा हेर्दा भयङ्कर राम्रो लाग्छ सबैलाई।
हस्, thank you. यस्तो गरौँ न, अब उहाँलाई फ्रेम आउट गरेर डाइरेक्टरलाई राखौँ, त्यसपछि कनेक्ट गरौँ हुन्न?
मलाई आउट गर्नु यो दामी कुरा हो।
म एउटा चिज जोडिहाल्छु ल, मलाई भन्न मलाई। सो जुन तपाईँले विजयलाई प्रश्न सोध्नुभयो, अर्कै पात्र गरेको, डिफ्रेन्ट पात्र गर्न पाउने चाहिँ एक्टर्सहरूको लागि जहिले पनि एउटा सौभाग्य हो क्या, आफूलाई एक्सप्लोर गर्न पाउने। तर नेपालमा चाहिँ के गर्छ भने प्रड्युसर्सहरू रिस्क लिन डराउनुहुन्छ, दर्शकले एउटा चिज मन पराएको थियो त्यही चिज मन पर्नुपर्छ भनेर, जस्तै हाम्रो बुद्धिलाई जहिले हैट भन्न लाउनु हुन्छ नि त।
अब यसपालि
यो फिल्ममा बुद्धि यति ब्युटिफुल छ, एज एन एक्टर यति इनोसेन्ट छ, यति राम्रो गरेको छ, म त फ्यान भएको छु होइन।
इनोसेन्ट
विजयको पनि बोल्न किन परेर फिल्म हेर्न, सधैँ फिल्ममा डायलग हुनुपर्छ पनि भन्ने छैन नि त। It was like so beautiful के। अनि जस्तै अब स्मिताको कुरा गरौँ, स्टिरियोटिपिकल टाइप हिरोइन मटेरियल हुनुपर्छ भन्ने जमाना र सिनेमा चाहिँ सिनेमेटिक भएर त्यसले केही कथा र केही इस्यु बोक्छ भने चाहिँ सिनेमा सिनेमा हो क्या। सिनेमामा तामझाम नाच्नै पर्छ भन्ने छैन। त्यो कुरा चाहिँ अब सिनेमा बनाउँदा क्लियर गर्दै जानुपर्छ क्या।
अस्मित दिदी सहित मैले जोड्न चाहेँ, जस्तो अब पछिल्लो ट्रेन्ड हेर्दाखेरि एकदमै सुकिला बोकिला दृश्य केन्द्रित भएको छ नेपाली पर्दा पनि एकदमै धेरै होइन। 100मा हेऱ्यो भने 80-85% इभन 90% त्यो भइरहेछ। मुस्ताङ जानै पर्ने, विदेशमा गएर एउटा गीत खिच्नै पर्ने, हाल्नै पर्ने। आज जुन एउटा बागमती किनारमा, एउटा सुकुम्बासी बस्तीभित्र अथवा एउटै कुनै स्पेसिफिक ठाउँभित्र मात्रै रहेर यो प्रकारको फिल्महरू बन्दै गर्दाखेरि, यो फिल्म तपाईँहरूले गर्दै गर्दाखेरि यो समग्र इन्डस्ट्रीलाई जोडेर र यो फिल्मलाई कनेक्ट गर्दा कसरी लिनुभएको छ? सँगसँगै सबैजनाले जवाब दिनु।
अब तपाईँले नै आफै भनिसक्नु होइन, फेरि एउटा अहिले लुन्डा दिदीले भने जस्तो एउटा ट्रेन्ड हुन्छ कि जहिले पनि खालि मुस्ताङ गएर कसैले एउटा चलचित्र राम्रो भयो अथवा गीत राम्रो भयो भने हामी त्यतै लाग्छौँ होइन। एउटा त्यो खालको एउटा ट्रेन्ड पक्रिने एउटा जमात अथवा भनौँ न एउटा हाम्रो पनि छ होइन, मानसिकता पनि छ। तर त्यति भनिराख्दाखेरि चाहिँ कथा कहाँको हो त होइन। अब यहाँनिर सुकुम्बासीको कथा भनेको छ, तर अब तपाईँले देखिरहनु भएको त्यहाँनिर चाहिँ तपाईँले भने जस्तो सिनेमेटिक अथवा सुन्दर भन्ने कुरा चाहिँ कहाँ आउँछ त भन्ने कुरा जस्तो सुन्दर भनेको त्यो पनि पक्कै सुन्दर, बस्ती पनि एकदम सुन्दर देखिएको छ नि त। भने चाहिँ कथा कहाँनिरको सेटअप हो भन्ने कुराले नै एकदम म्याटर गर्छ होला। अनि यस्तो खालको कथाहरूले ठाउँ भन्नाले ठाउँ जस्तो यहाँ ठाउँ बनिरहेको छ, जस्तो लोकेसन चाहिँ एउटा सुकुम्बासी बस्तीको सेटअप खोजिरहेको छ भने चाहिँ हामीले एकदम त्यसलाई तामझाम होइन नदेखेको जस्तो एकदमै अथवा सञ्जय लीला भन्साली टाइपको अलिकति त्यो फ्रेमिङ त्यस्तो गर्नुपर्छ जस्तो लाग्दैन होइन।
सञ्जय लीला भन्साली।
एउटा क्रिएटिभ जब डिरेक्टरको आँखाले हेर्ने हो भने होइन, अथवा क्यामेरामा चाहिँ के सुन्दर भन्ने कुरा चाहिँ उहाँको आफ्नो क्रिएटिभ पाटोको कुरा हो जस्तो लाग्छ होइन। सो त्यो अहिले आइरहेको चलचित्रहरू हेर्नुभयो भने चाहिँ जहाँसम्म चाहिँ त्यो चिजहरूबाट अलिकति पर हटेर काम गर्ने कोसिस चाहिँ भइरहेको छ जस्तो लाग्छ मलाई चाहिँ। एकदमै के भन्छ अब क्यामेरामा अगाडि चाहिँ एकदम कलरफुल लामा लामा कपडाहरू उडाउनु पर्ने दृश्यहरू त्यस्तो राख्ने चलनहरू अहिले तपाईँले आफै हेर्नुभयो भने हट्दै गइरहेको छ। सो त्यो भएको हुनाले विषयवस्तु चाहिँ एकदमै म्याटर गर्छ क्या, विषयवस्तुले के खोजिरहेछ भन्ने कुरा चाहिँ एकदमै ठुलो म्याटर गर्छ जस्तो लाग्छ मलाई चाहिँ।
गाउँको बाटो भन्दा त यो पहिला सुट भइसकेको थियो फिल्म,
हो, होइन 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 होइन,
होइन होइन, गाउँ आएको बाटो, गाउँ आएको बाटो पछि हो यो।
पछाडि हो।
सुटिङ चाहिँ
गाउँ आएको बाटोमा सुटिङ गरेर आएर
पछि
आएर गर्नुभयो, कपाल काट्नुभयो, त्यसपछि गरेको
हजुरले कपाल काट्नु भएको थियो।
किनभने गाउँ आएको
गाउँ आएको बाटो पहिला भएको हो।
त्यस।
होइन, मैले पर्सनसँग रिलेट गर्नु आएको त्यसमा कुरा
म भन्छु, मैले उसलाई कस्तो लाग्यो त त्यो डिरेक्टरसँग काम गर्दा, उहाँ त मेरो सर हो नि भनेर भन्दा उसले खै थाहा छैन भनेको थियो क्या मलाई।
हो हो।
यस्तो भएको थियो, गाउँ आएको बाटोको सुटिङ सिधेर आइसकेपछि चाहिँ उसलाई पनि होस्टेल यता काठमाडौँ ल्याइसकेको थियो। अनि त्यही सन्दर्भमा बच्चाको कुरा हुँदाखेरि चाहिँ अनि कुरा भएर चाहिँ ऊ पनि जोडिएको हो।
स्मिता, कस्तो लाग्यो फिल्म गर्दै गर्दा फिल्मै फरक?
उसलाई बोल्न दिने, उसले बोलेको छैन।